सम्पूर्णमा नमस्कार, शुभ प्रभात। नारायण पथको ड्रेनमा आज पनि हाम्रो शनिबार श्रमदान हुनेछ। यतापट्टि मेसिनले खन्ने क्रम जारी छ, श्रमदाताहरू आउने क्रम जारी नै छ, भेला हुने क्रम जारी नै छ। आज हाम्रो यो मासतिर अलिक खनेर माथिसम्म ड्रेनको लागि लगिन्छ भने यहाँ हाम्रो अस्तिको रहेको भागमा चाहिँ तपाईँको यहाँ मुनि ढलाइ गरेको छ। यो साइड साइडको पनि हामीले ढलाइ गर्ने भनेर मित्रहरूले त साइडमा सेटिङ मिलाउनु हुँदैछ। आजको हाम्रो काम चाहिँ यस्तो हुँदैछ मित्रहरू, सम्पूर्णलाई नमस्कार। श्रमदान स्थल यस्तो छ हाम्रो नारायण पथको ड्रेनमा। अहिले सामानहरू झर्ने क्रम जारी छ, श्रमदाताहरू आउनु हुँदैछ। सिमेन्ट आइरहेको छ, सिमेन्ट झार्नु हुँदैछ साथीहरूले। सिमेन्ट झारेपछि अब सबै सामानहरू मिलाएर सेटिङमा राखिसकेपछि भयो, एकछिनमा अब काम सुरु हुन्छ। ल सम्पूर्णमा नमस्कार। अब हाम्रो पुरा काम सुरु भइसकेको छ है। ल यसरी हुन्छ हाम्रो श्रमदान भइरहेछ। यसरी हाम्रो यहाँ सी मोडेल कन्टेस्टेन्टहरू पनि सी आइडल रहेछ, आउनुभएको छ उहाँहरू पनि। ल धमाधम अब काम सुरु भएको छ आज हाम्रो। ल आउनु हुँदैछ सबैजना है। ल सुरु भयो आज। होइन, यो सी आइडलको स्टुडेन्टहरू हाम्रो अहिले हुँदै गरेको आएको रहेछ नानीहरू। आज हाम्रो चोकमा छौँ हामी पनि। अब हाम्रो मेरो सब पनि सायद उतै जानुभयो जस्तो छ। ल यसरी हुने एक अर्काले ढुङ्गा पास गर्ने क्रम भइरहेछ। हाम्रो भक्तबहादुर कटुवाल बडाले यहाँ पुरा लाइन मिलाउनु हुँदैछ। ल ढुङ्गालाई बलुवा बनाउने कोसिस गर्नु हुँदैछ है मित्रहरू। यस
त्यो त खतरा भयो।
अब हाम्रो मेयर सरको आगमन पनि हुँदैछ। यस दाजु, हजुर त यसो यो के कुरा हाल्छु कोसिस।
डाक्टर साहबको च्यानल हो।
अब हाम्रो मेयर साहब एसेम्ब्लीको लागि म स्पिकर लिन जाँदैछु। यो त पुरा ढुङ्गा भएछ अस्तिको। स्पिकर लिएर आइसकेको छ। अब मेयर साहब आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ। काम सुरु भइसकेको छ है। हाम्रो मेयर साहब आउनुहुन्छ अहिले। अब मेयर साहबको एउटा ब्रिफिङ हुन्छ। हाम्रो ढुङ्गा सार्ने क्रम भइरहेछ यहाँ। ढुङ्गा चाहिँ टक्क लिएर यहाँ सोलिङको लागि लागिँदैछ है। श्रमदाताहरू बढ्ने क्रम जारी छ। अब यहाँ ढुङ्गाको लाइन लाँदैछ सोलिङको लागि है। अब एकछिनमा हाम्रो मेयर साहब आएपछि सेफ्टी ब्रिफिङ पनि हुन्छ हाम्रो, केही राख्नुहुन्छ शब्द उहाँले। आज संवेदनाको कार्यक्रम पनि रहेको छ। तपाईँहरूलाई यही मार्फत जानकारी गराएँ मैले। जोडिँदै गर्नु होला मेरो युट्युब च्यानलमा धरान खबरमा। लाइक सब्सक्राइब सेयर गरिदिनु होला मित्रहरू।